नमस्कार, म कार्यक्रम सञ्चालक यस संस्थाका सचिव प्रीतिमा खाडा मगर। आज मिति 2082 साल चैत 7 गते शनिबारका दिन यस श्री कृष्णपुर धर्मोदय मगर समाजको नवनिर्मित भवन उद्घाटन समारोहमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस श्री कृष्णपुर धर्मोदय मगर समाजको तर्फबाट यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै नमस्कार जोरले। यहाँहरूको साथ, सपोर्ट र सहयोगले गर्दा भवन शिलान्यास गरेको 23 महिनामा आज हामीले नवनिर्मित भवनको उद्घाटन गर्दैछौँ। यसरी नै यहाँहरूले साथ, सहयोग यसरी नै गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै हामीलाई भवन निर्माण गर्नको निम्ति सहयोग गर्नुहुने बागमती प्रदेश, भरतपुर महानगरपालिका, भरतपुर महानगरपालिका वडा नम्बर 7, श्री कृष्णपुर धर्मोदय मगर महिला समाज, श्री कृष्णपुर धर्मोदय विद्यार्थी सङ्घ, श्री कृष्णपुर धर्मोदय मगर समाजका सम्पूर्ण सदस्यज्यूहरू लगायत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र श्री कृष्णपुर धर्मोदय मगर समाजको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमका सभाध्यक्ष श्री कृष्णपुर धर्मोदय मगर समाजका अध्यक्ष श्री हुमबहादुर आले मगरज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय सभासद श्री उत्तम जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिकाका कार्यवाहक मेयर श्री चित्रसेन अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 7 का कार्यवाहक वडा अध्यक्ष श्री किरण अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका अध्यक्ष श्री लालबहादुर राणाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधि वडा सदस्य श्री अमृता गौतमजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधि वडा सदस्य श्री मिनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधि वडा सदस्य श्री रिता दर्जीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पछाडि तान्नु, पछाडि तान्नु, क्यामेरा।
यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 7 का नेपाली काङ्ग्रेसका सभापति श्री विनोद बाबु ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पहिलो रोमा, पहिलो रोमा होइन, पहिलो रोमा आसन गर्नु।
यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 7।
नेकपा एमालेका अध्यक्ष श्री अनिल राज पौडेलज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 7 का राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष श्री प्रेमराज नेउपानेज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 7 का कम्युनिस्ट पार्टीका नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष श्री वामदेव अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ कृषि अधिकृत श्री धनबहादुर थापा मगरज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन डाक्टर रिजु राणाज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका पूर्व अध्यक्ष तथा यसै श्री कृष्णपुर धर्मोदय मगर समाजका सल्लाहकार श्री दीपक कुमार राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई खादा र ब्याजले सम्मान गरिदिनु हुन साङ्ग्रिला आलेज्यू र शकुन्तला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका पूर्व अध्यक्ष तथा यसै श्री कृष्णपुर धर्मोदय मगर समाजका सल्लाहकार श्री खिमबहादुर थापा मगरज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष श्री चित्रबहादुर राणा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष, यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका पूर्व अध्यक्ष तथा यसै श्री कृष्णपुर धर्मोदय मगर समाजका सल्लाहकार श्री टेकबहादुर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष तथा पूर्व अध्यक्ष श्री चित्रबहादुर राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री भीमबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री नवीन्द्र दर्लामीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री घमानसिंह थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री लालबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री श्यामबहादुर आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका सल्लाहकार पूर्व देशहित श्री होमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री कृष्णपुर धर्मोदय मगर समाजका निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक श्री इन्द्रबहादुर सारू मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन शीतल टोल विकास संस्थाका अध्यक्ष श्री केशरमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधित्व गरी आउनुभएका बिलबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समिति चितवनका अध्यक्ष श्री प्रेम कुमारी आलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका उपाध्यक्ष तथा कालिका एफएममा मगर भाषा समाचार वाचिका श्री धनसरा थापाजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। भवन निर्माण समितिका संयोजक तथा यसै श्री कृष्णपुर धर्मोदय मगर समाजका उपाध्यक्ष श्री खमबहादुर थापा मगरजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका उपाध्यक्ष तथा भवन निर्माण समितिका संयोजक श्री खमबहादुर थापा मगरजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र आज हाम्रो यो श्री कृष्णपुर धर्मोदय मगर समाजको नयाँ भवन उद्घाटन समारोहका सभाध्यक्ष श्री होमबहादुर आले मगरज्यू र यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री एवं माननीय सभासद आदरणीय सर श्री उत्तम जोशीज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 7 का कार्यवाहक वडाध्यक्ष श्री किरण अधिकारीज्यू र त्यस्तै गरी नेपाल मगर सङ्घ चितवन जिल्ला समन्वय समितिका अध्यक्ष श्री लालबहादुर राणा मगरज्यू, त्यस्तै गरी विशिष्ट अतिथिकै रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधि एकदम सक्रिय सदस्य श्री अमृता गौतमज्यू र त्यस्तै गरी मेरो अगाडि बस्नुभएका भरतपुर वडा नम्बर 7 का राजनीतिक दलका नेकपा एमालेका अध्यक्ष श्री अनिल राज पौडेलज्यू र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष श्री प्रेमराज नेउपानेज्यू र तनहुँ शीतल टोल विकास संस्थाका अध्यक्ष श्री केशरमान श्रेष्ठज्यू, तनहुँ चितवन आदिवासी जनजाति सम्पर्क मञ्चका प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधि श्री बिलबहादुर गुरुङज्यू र त्यस्तै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका पूर्व अध्यक्ष श्री दीपक कुमार राणा मगरज्यू र धन्यवाद। र त्यस्तै गरी नेपाल मगर सङ्घ चितवन जिल्ला समन्वय समितिका पूर्व अध्यक्ष श्री टेकबहादुर सारू मगरज्यू र त्यस्तै गरी हाम्रा श्री खेमबहादुर थापा मगरज्यू र हाम्रा यसै संस्थाका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकारज्यूहरू र कालिका एफएम मगर भाषामा समाचार प्रसारण गर्नुहुने हाम्रा बहिनी तथा यसै समाजका पूर्व सचिव श्री धनसरा थापा मगरज्यू र त्यस्तै गरी श्री कृष्णपुर धर्मोदय मगर समाज बौद्ध सेवा समाजका संयोजक श्री एकबहादुर थापा मगरज्यू, महिला सङ्घका अध्यक्षज्यू श्री शोभा आलेज्यू, त्यस्तै विद्यार्थी सङ्घका अध्यक्ष विनिता थापा मगरज्यू, साथै मैले सायद कति पनि छुट्याउन सम्बन्ध गर्न र आजको यस कार्यक्रमलाई भव्यता र सभ्यताको साथमा सफल बनाइदिनु हुनको लागि यहाँ उपस्थित हुनुभएका श्री कृष्णपुर धर्मोदय मगर समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबु नानीहरू र हाम्रो कालिका एफएमबाट आउनुभएका मिडियाकर्मी बहिनीलाई र यहाँहरू सबैजनालाई म यसै संस्थाको उपाध्यक्ष खमबहादुर थापा मगरको तर्फबाट हार्दिक हार्दिक नमस्कार जोड्दै साथै आजको यस उद्घाटन समारोहको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु, स्वीकार्नुहोला। र विशेष गरेर भन्नुपर्दा यो हाम्रो कृष्णपुरको मगरहरूको बारेमा भन्नुपर्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडि हाम्रो यो कृष्णपुरमा आजको जस्तो यति धेरै मगरहरूको सङ्ख्या थिएन। बडो मुस्किलले 20-25 घरहरू थियो। त्योमध्ये पनि त्यो 20-25 घरहरू भएकै मगरहरूले पनि के भन्नुभयो भन्यो भने होइन, हामीले एउटा समाज स्थापना गर्नुपर्छ, अब हामी त अलिक बलियो हुँदै गयो, 20-25 घर त भयौँ, अब हामीले एउटा समाज स्थापना गर्नुपर्छ भनेर 2059 साल असोज महिनामा एउटा मूल समिति गठन गर्यो। मूल समिति गठन गरेपछि एउटा समाजको नाम त राख्नु पर्यो। के राख्ने भन्दाखेरि मनगणना नाङ्गाली सङ्घ भनेर हाम्रो यो मगर समाजको नाम नामाकरण गर्नुभयो। र त्यस पछाडि बिस्तारै बिस्तारै कृष्णपुरमा मगरहरूको सङ्ख्या थपिँदै गयो। तनहुँबाट आउन थाल्यो, गोर्खाबाट आउन थाल्यो, स्याङ्जी कास्कातिरबाट, कास्कीतिरबाट आस्ते आस्ते गर्दै हाम्रो यहाँ मगरहरूको सङ्ख्या अलिकति धेरै हुँदै गयो। र त्यस कारणले त्यो सम्पूर्ण मगरहरूको एक आपसको सहकार्य र सहयोगको कारणले गर्दाखेरि तकरिबन त्यो 62-63को जनआन्दोलन लगतै हाम्रो यहाँको दुई चार जति पनि मगरहरू थियो त्यो मगरहरूले सहकार्य गरेर यो जमिन खरिद गर्नु गऱ्यौँ, हामीले गऱ्यौँ। र त्यस पछाडि 2068 सालमा होइन हामीले जमिन खरिद गरेर मात्रै त भएन भनेर हामीले एउटा भवन निर्माण गर्नु पर्यो भनेर फेरि 2068 सालमा हामीले एउटा भवन निर्माण गरियो। र समय र परिस्थितिले गर्दै जाँदाखेरि त्यो भवन हाम्रो यो समाजको लागि अलिकति अनुकूल र सहज भएन, अलिकति साँघुरो भयो, अनि हामीले ठुलो भवन बनाउनु पर्यो भनेर हाम्रो धेरै तर्क वितर्क भयो। तर धेरै चिजहरू तर्क वितर्क गर्दै गर्दै जाँदाखेरि 2080 को चैत्र महिनामा हामीले यो पुरानो भवनलाई भत्काउन काम सुरु गऱ्यौँ। र भत्काउने काम सुरु गरेपछि लगतै 2081को वैशाख महिनामा हाम्रो आजकै प्रमुख अतिथि श्री उत्तम जोशीज्यूबाट हाम्रो यो भवनको शिलान्यास गर्नुभयो। र त्यस पश्चात फेरि आज खुसीको कुरो उहाँकै हातबाट आज हामीले यो भवनलाई उद्घाटन गर्ने मौका पनि मिलिरहेको छ। यो हाम्रो सौभाग्यको कुरो पनि हो। र भवनको लागि यो कसरी बनायो, के गर्यो भन्दाखेरि पहिलो कुरो त हाम्रो यो जनसहभागिताहरूबाट पनि धेरै रकम हामीले उठाउन सफल भयौँ। र त्यसको पश्चात जस्तै कि त्यतिखेर 2079 सालमा हाम्रो सर उत्तम जोशी आजको प्रमुख अतिथिज्यू त्यतिखेर बागमती प्रदेशको स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। र हामीले कतिचोटि फाइल बोकेर उहाँको अफिसमा पनि गयौँ, हामी धेरैचोटि गयौँ, कतिचोटि जाँदाखेरि उहाँलाई भेट हुन्थेन र कतिचोटि त्यस्तै फर्किनु पर्थ्यो। र धेरैचोटि प्रयास नगर्दाखेरि उहाँले जो हामीले फाइल लिएर गएको थियो त्यो फाइललाई उहाँले अगाडि बढाइदिनु भयो। त्यस कारणले गर्दाखेरि उहाँकै बलमा हामीले बागमती प्रदेशबाट बजेट निकासा गर्न सक्यौँ। र त्यसको लगतै फेरि अधुरो भवनको लागि भनेर हामीले एउटा निवेदन पेस गऱ्यौँ। त्यसबाट फेरि दोस्रोचोटि पनि हामीले बागमती प्रदेशबाट बजेटहरू निकासा गर्न सक्यौँ। र त्यस्तै गरी हाम्रो वडाबाट पनि हामीले एकचोटि 5 लाख र यसपालि पनि 4 लाख बजेट हामीले पाउँदैछौँ। त्यो चिजहरू हामीलाई वडाबाट सहयोग पाइरहेको छ। त्यसको लगतै अहिले हालसालै हाम्रो भरतपुर महानगरपालिकाबाट पनि हामीलाई 15 लाखको बजेट हाम्रो नाममा मगर भवनको नाममा विनियोजन भएको छ। त्यस कारणले यो हामीलाई एकदम गर्व छ। र फेरि फेरि पनि यस्तै गरी प्रदेशबाट, महानगरबाट र वडाबाट यसरी नै हाम्रो भवनको लागि सहयोग पाउनेछ भन्ने हामी कृष्णपुरका सम्पूर्ण मगरहरूले आश गरेका छौँ। र बाँकी कुरो धेरै कुरो नभनिकन आजको यस कार्यक्रममा हाम्रो यो जति पनि हाम्रो यो सदस्यज्यूहरू हुनुहुन्छ जसले सहयोग गर्नुभएको छ भवनलाई, उहाँलाई कदरपत्र सम्मानपत्रहरू पनि हामीले वितरण गर्ने कार्यक्रम छौँ। र त्यसको लगतै हाम्रो खानपिनको व्यवस्था पनि छ। त्यस कारणले यहाँहरू सबैजना कार्यक्रमको आखिरीसम्म धैर्यताको साथमा बसिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु। र अर्को कुरो अन्तमा आज यस्तो पानी पर्दाखेरि पनि अहिले त घाम लागिरहेको छ, फेरि पनि पानी पर्दाखेरि आफ्नो अमूल्य समयलाई एकातिर मन्साएर आजको यस भवन उद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः एकचोटि म स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय मगर।
धन्यवाद। यस संस्थाका उपाध्यक्ष तथा भवन निर्माण समितिका संयोजक श्री धनबहादुर थापा मगरजीलाई उहाँले स्वागत मन्तव्यबाट स्वागत गरेर बिदा भइसक्नु भएको छ। फेरि मैले आसन ग्रहणलाई नै जोड्न गइरहेको छु। भरतपुर श्री कृष्णपुर धर्मोदय मगर महिला समाजका पूर्व अध्यक्ष श्री मनकुमारी राणाजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हामी मौन धारातिर गइरहेका छौँ। हाम्रा प्रथम शहीद लखन थापा सहित ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनेट मौन धारण यता स्थानमा उठेर गरिदिन यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। समय समाप्त। राष्ट्रको सम्मानमा राष्ट्रिय गानमा सरिक भइदिनु न यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मगर भाषाको राष्ट्रिय गानमा सरिक भइदिनु न पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। स्वाभिमान र इमान्दार मगरको शान, विविध भाषा वेशभूषा हाम्रो पहिचान। प्रकृतिको रक्षक हामी गोरखी र वीर, गौरवशाली इतिहास पुर्खा हाम्रो शिर। हिमाल पहाड तराई एउटै साझा घर। जय जय मगर, जय जय मगर, जय जय मगर, जय जय मगर।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब भने हामी कार्यक्रमको समुद्घाटनतर्फ जाँदैछौँ। यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय सभासद श्री उत्तम जोशीज्यूलाई नवनिर्मित भवनको पर्दा तानेर समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
अब फेरि म आसन ग्रहणतिर नै गइरहेकी छु। श्री कृष्णपुर धर्मोदय मगर समाजका निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक श्री इन्द्रबहादुर सारू मगरजीलाई अतिथिको आसन ग्रहण घमाङ सिंह थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जम्मैको के झोले धन्यवादले कार्यक्रम सञ्चालिका कानुन श्री कृष्णपुर धर्मोदय मगर समाजकी सञ्चालिका सचिव श्री प्रतिमा धारा मगरज्यूलाई यहाँके नौ विचारिला सम्बोधन जातके याचना। आज यस नवनिर्मित भवन उद्घाटन समारोहका सभाध्यक्ष श्री कृष्णपुर धर्मोदय मगर समाज का श्री होमबहादुर आले मगरज्यू, त्यसै गरी आजका केन्द्रबिन्दु प्रमुख अतिथि यसै भवन निर्माण समारोहका प्रमुख अतिथिज्यू, यसै भवन निर्माणमा विशेष भूमिका निभाउनुहुने बागमती प्रदेशका सभासद तथा पूर्व स्वास्थ्य मन्त्री माननीय श्री उत्तम जोशीज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका कार्यवाहक अध्यक्षज्यू, त्यसै गरी यसै वडाका कार्यवाहक अध्यक्ष श्री किरण अधिकारीज्यू, त्यसै गरी वडाबाट आएका सदस्यज्यूहरू र चितवन जिल्ला मगर सङ्घका अध्यक्ष श्री लालबहादुर राणा मगरज्यू तथा अतिथिमा यसै समाजका उत्पादित हाम्रा बाबुहरू, कृषि मन्त्रालयका वरिष्ठ अधिकृत एवं उपसचिव श्री धनबहादुर थापा मगरज्यू र डाक्टर श्री रिजु राणा मगरज्यू, त्यसै गरी यहाँ उपस्थित राजनीतिक पार्टीका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आएका हाम्रा प्रतिनिधि अनि अध्यक्षज्यूहरू र मिडियाकर्मी र सुरक्षाकर्मी तथा यसै समाजका पदाधिकारीजीहरू र बाबु नानी समस्तमा मेरो फेरि पनि जोडले भन्न चाहन्छु। विशेष आज म धेरै भन्न केही गइरहेको छैन। हाम्रो समाजका उपाध्यक्षज्यूबाट यसै समाजका बारेमा चाहिँ भनेर गइसक्नु भएको छ। फेरि पनि म यस समाजका सल्लाहकारका नाताले यस समाजको बारेमा केही छोटकरीमा भन्न गइरहेको छु। यस सुन्दरी नगरी भरतपुरमा नेपालका विभिन्न जिल्ला तनहुँ, स्याङ्जा आदि आदि पूर्व पश्चिम उत्तर दक्षिणबाट आएका मगरहरू एकत्रित भई असोज 19 गते 2059 सालमा बिना कुनै सङ्गठन न त कुनै जग्गा भवनको बावजुद पनि एकताबद्ध भई स्वरमा बसी यस संस्थाको गठन मात्र 23 जनाको घरधुरीको सक्रियतामा श्री दीपक थापाज्यूको अध्यक्षतामा मनोकामना लाङ्गाली सङ्घको रूपमा चाहिँ गठन भएको थियो। अहिलेसम्मको 23 वर्षको यात्रामा यस समाजले विभिन्न उतार चढाव पार गर्दै यो 13.5 धुर लगभग जग्गा किनौँ। यसमा पहिलो एउटा टहरा बनाइयो। धन्य 18 लाखको लगानीमा त्यही भवनबाट यस समाजको सर्वाङ्गीण विकास, भाइचारा, सद्भाव, मेलमिलाप, प्रेमसँग सहकार्य गर्दै मगर समुदायको उत्थानको लागि कैयौँ कार्यक्रमहरू चलाइयो। यसै क्रममा यस समाजको जनसङ्ख्या 23 धुरीबाट आज 144 घर धुरी अनुमानतः 500 जना जनसङ्ख्या पुगिसकेको छ। जनसङ्ख्याको वृद्धि हुँदै गर्दा त्यस पुराना भवनले भार ठेक्न नसक्ने हुँदा नयाँ भवनको अपेक्षा गर्यौँ र आज 23 वर्ष अगाडि अपेक्षा राखेका तल्लो तल्ला पार्किङ सहितको भवन, नयाँ भवन बागमती प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, सहरी विकास तथा भवन कार्यालय हेटौडा मकवानपुर नेपालको आयोजनामा नयाँ भवनको उद्घाटन गरिसकेका छौँ। मगर सामुदायिक भवनको निर्माणमा मुख्य आर्थिक सङ्कलनको भूमिकामा यसै संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री लालबहादुर थापाज्यूको मार्फत यसै बागमती प्रदेशका सभासद तथा पूर्व स्वास्थ्य मन्त्रीज्यूको पहल कदमीमा प्रदेशबाट बजेट स्वीकृत गराउन सफल भयौँ। उपभोक्ता समितिका व्यक्तिगत बजेटको पनि मुख्य आर्थिक भूमिका रहेको छ, जस्ता श्री दीपक कुमार राणा मगरज्यू, श्री राजकुमार राणाज्यू, श्री खिमबहादुर थापाज्यू, भीमबहादुर थापाज्यू, श्री होमबहादुर आलेज्यू, श्री चन्द्रबहादुर खड्का मगरज्यू, चित्रबहादुर राणाज्यू, श्री लालबहादुर थापाज्यू, श्री छविलाल थापाज्यू, लुद्र थापाज्यू, श्री त्रिभुवन थापाज्यू आदि आदि। माफ गर्नुहोला, सबैको नाम लिन सकिनँ। यसरी यो नयाँ भवनको उद्घाटन भइसकेको छ। फेरि पनि यो भवन अझै सम्पूर्ण भइसकेको छैन। निर्माण कार्य अरू बजेटबाट पनि हुँदैछ। यस भवनको पूर्णतालाई निर्माण समिति लागि नै रहेको छ। दाताहरूबाट सहयोग आइरहेको छ। अझै नयाँ दाताहरूको अपेक्षा राखेका छौँ। निश्चय नै हाम्रो सपना पुरा हुनेछ। आजसम्म जे जति भयो त्यसमा हामी यो समाजका सदस्यहरू खुसी नै छौँ। अब हामी आशा गर्छौँ कि यस नयाँ भवनबाट हामी मगरहरूको विकास उत्थान गर्नुमा सहयोग पुग्छ नै र देशको समृद्धि र विकासतर्फ र सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक लक्ष्यमा सहभागी हुने उत्तम नागरिक व्यक्तित्व उत्पादन अवश्य गर्ने नै छौँ भन्ने चाहिँ मलाई लाग्छ। अन्तमा अरू कुरा नराखी सबैमा धन्यवाद, शुभकामना। भवन निर्माणको क्रममा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैजनामा पुनः शुभकामना। यस समितिका अध्यक्ष श्री होमबहादुर आलेज्यूको सम्पूर्ण पदाधिकारीज्यूहरूको अद्भुत पूर्व सक्रियताले चाहिँ आज हाम्रो यो नयाँ भवन हामीले प्राप्त गरेका छौँ र विशेष अन्तिममा पुनः हाम्रा सभासद तथा पूर्व स्वास्थ्य मन्त्री श्री उत्तम जोशीज्यूलाई फेरि हामीलाई यो भवन अगाडि बढाउनको लागि जो पनि उहाँले सहयोग गर्नुभयो त्यसको लागि पुनः शुभकामना तथा धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा भएँ। सबैलाई झोलले जय मगर, धन्यवाद। यो भवन अगाडि बढाउनको लागि जो पनि उहाँले सहयोग गर्नुभयो त्यसको लागि पुनः शुभकामना तथा धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा भएँ। सबैलाई झोलले जय मगर, धन्यवाद।
कृष्णपुर धर्मोदय मगर समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री घमन सिंह थापाज्यूलाई उहाँले निकै नै सान्दर्भिक भनाइ भनेर बिदा भइसक्नु भएको छ। अब भने हाम्रा प्रमुख अतिथि बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय सभासद श्री उत्तम जोशीज्यूलाई भाङ्रा लगाइदिनु हुन सभाध्यक्ष श्री होमबहादुर आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई ताली बजाइदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभाध्यक्ष श्री होमबहादुर आले मगरज्यूलाई। अब फेरि हामी शुभकामना मन्तव्यतिर नै जान लागेका छौँ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका पूर्व अध्यक्ष तथा यसै श्री कृष्णपुर धर्मोदय मगर समाजका सल्लाहकार श्री दीपक कुमार राणा मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक बहिनी। म धेरै छोटो मात्रै बोल्न चाहेँ। हाम्रो घमन सिंह साहबले धेरै कुराहरू गरेर गइसक्नुभयो, हाम्रो पूर्व यहाँ यो सङ्घको अध्यक्षज्यूले। अब मेरो अति मिलनसार मनले खाएको मान्छे आदरणीय पूर्व स्वास्थ्य मन्त्री माननीय उत्तम जोशीज्यूलाई यहाँ हामीले स्वागत गर्न पाउँदा, आजको यो प्रमुख अतिथि बनाएर यहाँ लिएर आउन पाउँदा म अति विभोर खुसी भएको छु साह्रै नै। मेरा अध्यक्ष, यस संस्थाका अध्यक्ष होमबहादुर आलेज्यूको एउटा ठुलो प्रयास, होमबहादुरजीको टिम, कार्य समितिका सम्पूर्ण मित्रहरू, त्यहाँ धेरै धेरै बुद्धिजीवी मान्छेहरूको सङ्गठनले यो टिमले यो भवन निर्माण गर्न सफल भएको छ। हाम्रो दिन पनि आइपुगेको बेला जस्तै हो क्या। माननीय मन्त्री, स्वास्थ्य मन्त्री भएर जोशीजीको यहाँ आगमन हुनु नै हाम्रो यो भवन बन्नु हो भन्ने हामीले सोचेका छौँ। हामीले धेरै पहिलादेखि आश गरेको हो, तर उत्तम जोशीले जस्तो चाहिँ सहयोग गर्ने माननीयहरू हामीले पाउन सकेका थिएनौँ। पुग्न त कहाँ पुग्छ र जति गरे पनि अब हाम्रो माथि पनि अलिकति बाँकी छ गर्नु, हामी त्यसमा नि कोसिस गर्दैछौँ। उहाँहरूले केही सहयोग गर्छु भन्ने वचनबद्धता त छ, तर के गर्नुहुन्छ अब हेर्दै जाउँ, उहाँहरूको बजेट कस्तो हुन्छ। हामी असाध्यै नै खुसी छौँ माननीय जोशीज्यूलाई। हाम्रो यस समाजले गुण तिर्न सक्ला नसक्ला, हामी गुण तिर्न पाऊँ भन्ने पक्षमा छौँ। राजनीति गर्ने मान्छेलाई गुण तिर्न पाऊँ भन्ने हाम्रो कुरा हो। त्यस कारणले आज म धेरै खुसी छु साथीहरू, र यो सम्पूर्ण माहौल तयार गर्ने मेरा आदरणीय यस सङ्घका अध्यक्ष होमबहादुर आलेज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण कार्य समितिका मित्रहरू, सल्लाहकार मित्रहरू, अक्सर गरेर मैले छुटाउनै नहुने त महिला दिदीबहिनीहरू यो मगर सङ्घलाई जगरनाथ बनाएर सहयोग गरेर जुन किसिमले यहाँसम्म लिएर आउनु भएको छ, त्यो हामीभन्दा धेरै अगाडि महिला साथीहरू, बहिनीहरू, दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। म आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। हुन पनि हो, महिला दिदीबहिनीहरू आउनु भएन भने त यहाँ त केही पनि भए जस्तो लाग्दै लाग्दैन। अब एकछिनसम्म केही हुने हो कि होइन, अब प्रमुख अतिथि पनि आउनु भएको छैन, महिला दिदीहरू पनि आउनु भएको छैन, फर्केर जाऊँ कि जस्तो भएको थियो मलाई पनि। तर अहिले पछि घर आइदिनु भयो, रमाइलो भएको छ महफिल। महिला भन्ने कुरा यस्तो चिज हो, जस्तो मन्दिरमा पनि महिला भएन भने त्यो मन्दिरको कुनै शोभा हुँदैन। सङ्घ संस्थामा जहाँ पनि महिलाहरू हुनुपर्छ भन्ने जरुरी छ। हाम्रो यस मगर समुदायमा हामीले महिलाहरूलाई कहिले पनि टाढा हेरेका छैनौँ, खुलेदेखि नै मुस्किल मुस्किलले डोर्याउँदै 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 लिएर आउँदाखेरि अहिलेको पालामा चाहिँ महिलाहरू सशक्तिकरण भएर यो मगर सङ्घ हाँक्नुपर्छ, हामीले पनि हाँक्नु पाउनुपर्छ भन्ने जुन चाहिँ एउटा साहस व्यक्त गर्नुभएको छ, मैले सुनेको छु। म तपाईँहरूलाई धेरै बधाई दिन चाहन्छु, तपाईँहरूको उन्नतिको म शुभकामना दिन चाहन्छु। यो मगर सङ्घलाई तपाईँहरूले पनि हाँक्नुपर्छ, सधैँ छोरा मान्छेले मात्रै हाँकेर हुँदैन। दिदीबहिनीहरूलाई हामीले आदर गर्छौँ, सत्कार गर्छौँ, कहाँ गर्ने? बाटोमा भेटेर नमस्कार भन्यो भने सत्कारले त पुग्दैन, ठाउँ हुनु पर्यो होइन। पूजा गर्न जाने हो, कहाँ जाने पूजा गर्न भने एउटा मन्दिरमा जाइन्छ नि त होइन। त्यस्तै गरेर तपाईँहरूलाई पनि एउटा यो संस्थाले तपाईँहरूलाई अगाडि बढाओस् भन्ने मेरो सबैलाई विनम्र अनुरोध छ। छोरा मान्छे मगरहरूलाई पनि त्यही त्यो बाटोमा तपाईँहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो विनम्र अनुरोध। भनिन्छ, जुन घरमा एउटा आमा योग्य छैन त्यो घर बिग्रिन्छ, एउटा महिला योग्य भएन भने त्यो राष्ट्र पनि बिग्रिन्छ। त्यस कारणले यो घरको, यो मगर सङ्घको महिला दिदीबहिनीहरू यो घरको अभिभावक हो। तपाईँहरू महिलाहरूले कहिले पनि म भोको छु अब अरूलाई खान दिनु पर्दैन, म टन्न खान्छु उब्रिया मात्रै दिउँला भनेर कहिले भन्नुहुन्न तपाईँहरू। तर हामी त मगर भयो छोपछाप पारेर गडौँ चपाएर मुख पुछेर बाहिर निस्किहाल्छौँ। हाम्रो यो नेचरै हो, छोरा मान्छेको नेचरै हो। तथापि म तपाईँहरूले यो मगर सङ्घ यस्तो संस्थाहरू हाँक्नुपर्छ, यहाँ मात्रै होइन, राजनीतिमा पनि तपाईँहरू अगाडि आउनुहोस्, हामीले भोट हाल्न पाउनुपर्छ। त्यसै छोराहरूलाई मात्रै छिटो छिटो स्कुल जा, राम्रो राम्रो मोजा लगाएर जा, टोपी लगाएर जा, राम्रो धेरै पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ। ठुलो भने कति 12 फिटको होइन नि, बुद्धि ठुलो भएको हुनुपर्छ भन्ने भावना तपाईँहरूले राख्नुहुन्छ। त्यस कारणले तपाईँहरूले यो काम गर्नुहुन्छ। अहिले मैले देखाएको छु मान्य मन्त्रीज्यू, हाम्रो मगर सङ्घ हामीले पहिला पहिला खोल्दाखेरि हामीले दिदीबहिनीहरूलाई नमस्कार भन्यो भनेदेखि टाउको फर्काएर बुरबुरी दौडिनुहुन्थ्यो। यहीँ हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। अहिले त के भनेको, कहाँ के भएको छ हप्काउनुहुन्छ। अहिले त्यो एउटा प्रगति हो,
त्यहाँ अध्यक्ष साहबसँग भने आमालाई सामान थाके हुन्छ सामान त लिनको लागि बोलाएको यहीँ सामान बोकेर र अब आमाले पठाए मैले लिनु भन्दा पनि आमालाई नै देखाउनु पर्यो भने उहाँ चलो सर चलो भने झरेर सामान ल्याउने हो कि।
नेपाल मगरहरूको प्रगति हो त्यो। तपाईँहरूले ठाडो भएर बोलिदिनुहुन्छ, प्रस्ताव राख्नुहुन्छ, हरेक कुरा गरिदिनुहुन्छ तपाईँहरूले। म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु, तपाईँहरूको उत्तरोत्तर प्रगति गर्न चाहन्छु र दाजुभाइहरूलाई पनि म विनम्र अनुरोध गर्छु, कसरी हुन्छ हामी राम्रो सम्पूर्णमा राम्रो हुने गरेर हामीले यो संस्थालाई अगाडि बढाउँ। यो संस्था अगाडि बढेपछि हामी त्यसै राम्रो भइहाल्यौँ नि होइन। त्यस कारणले वर्तमान कार्य समितिको यो शैलीलाई म झुकी झुकी नमस्कार गर्न चाहन्छु। यो भवनलाई कम्प्लिट गर्नुभयो, धेरै के अरे कुराहरू सँगालेर संशोधन गरेर सुधारेर तपाईँले यो गर्नुभयो, यो धेरै ठुलो कुरो हो। र तपाईँहरूको अनुरोध अनुसार यो मगर सङ्घको भवन राम्रो हुनुपर्छ भनेर तपाईँहरूले भनेअनुसार मैले के भन्छ त पैसा पनि दिएछु। अब परिस्थितिले अर्को अवस्था कुनै आयो भने फेरि सहयोग गर्ने वचनबद्धता पनि गर्न चाहन्छु। अब धेरै प्यारा साथीहरू हुनुहुन्छ, धेरै हिम्मत भएको साथीहरू हुनुहुन्छ हाम्रो यो मगर सङ्घमा। अब नेपालको कर्मचारीमा पनि माथिल्लो लेभलमा गइसक्नु भएको छ हाम्रो भाइ छोराहरू। अब साहबहरू पनि क्याप्टेन हुनुहुन्छ, कोही मेजर पनि हुनुभयो होला कोही कोही जस्तो लाग्छ। नभए पनि छिटै मेजर होस्, छिटै कर्नेल होस्, छिटै जर्नेल होस्, म त्यो शुभकामना पनि दिन चाहन्छु। अब इन्डियाको त के आश गर्ने, नेपालतिरै हुनुपर्छ होला। अब नेपालको इन्डियाले त भर्ना गर्नै छोडिसक्यो के अरे, जे जति छ तै पनि जहाँ जे जसरी छ त्यो प्रगति होस् भन्ने शुभकामना दिँदै अब यहाँ मध्येमा बुढो मान्छे मध्येमा म पनि एकजना पर्छु, हाम्रो टेकबहादुर साहब बाहेक होइन, अरू पनि हुनुहुन्छ होला। सबैलाई सबैको चाहिँ आशीर्वाद तपाईँहरूलाई लागोस्। अब म लामो कुरा नगरिकन यस मगर सङ्घको उत्तरोत्तर प्रगति होस् भनी भगवान्सँग प्रार्थना गर्दै आफ्नो भनाइ यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।
नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनका पूर्व अध्यक्ष तथा यसै श्री कृष्णपुर धर्मोदय मगर समाजका सल्लाहकार श्री दीपक कुमार राणा मगरज्यूलाई उहाँले हामी महिलादेखि लिएर यस भवनको कुरा गरेर बिदा, सान्दर्भिक भनाइहरू भनेर बिदा भइसक्नु भएको छ। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 7 का राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष श्री प्रेमराज न्यौपानेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका बहिनी, यस समाजका सचिवज्यू। यस धर्मोदय मगर समाज उद्घाटन भवन उद्घाटन समारोहका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित यस समाजका सम्पूर्ण सदस्य तथा चन्दादाता दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा झोरले नमस्कार। यस समाजको भवन उद्घाटन समारोहमा निमन्त्रणा दिएर यहाँहरूले दुई शब्द राख्ने अवसर दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर 7 तर्फबाट यहाँहरूलाई कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरू विभिन्न ठाउँबाट आएर पनि आज यो स्थितिमा आइपुगेर यत्रो एकताबद्ध भएर यो भवन यत्रो व्यवस्थित रूपमा सम्पन्न गर्न सफल हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। समाज एकताले नै सम्पूर्ण कुराहरू सम्बोधन हुन जान्छ। तपाईँ हामी एक आपसमा भ्रातृत्व, एकता, सद्भाव कायम हुँदै जाओस्। यस भवनको उत्तरोत्तर प्रगति हुँदै जाओस्, समाजको उत्तरोत्तर प्रगति हुँदै जाओस्। तपाईँहरू अझ एकताबद्ध एकजुट भएर आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्न योगदान पुगोस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
महानगरपालिका वडा नम्बर 7 का राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष श्री प्रेमराज न्यौपानेज्यूलाई उहाँले पनि सान्दर्भिक भनाइ भनेर बिदा भइसक्नु भएको छ। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 7 का नेकपा एमालेका अध्यक्ष श्री अनिल राज पौडेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका यस संस्थाका सचिव प्रतिमा ठाडाज्यू, यो कृष्णपुर धर्मोदय मगर समाजको नवनिर्मित भवन निर्माण भइसकेको उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका यस समाजका अध्यक्ष ओमबहादुर थापाज्यू, त्यसै गरी हाम्रो यस कार्यक्रमलाई प्रमुख अतिथिको आतिथ्यता प्रदान गर्नुभएका पूर्व स्वास्थ्य मन्त्री एवं बागमती प्रदेश सभासद उत्तम जोशीज्यू, चितवन जिल्ला मगर समाजका अध्यक्षज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा कार्यवाहक अध्यक्षज्यू किरण अधिकारीज्यू, त्यसै गरी जनप्रतिनिधि अमृता गौतमज्यू, यस संस्थाका उपाध्यक्षज्यू लगायत कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका पूर्व सञ्चालकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित मगर समाजका सम्पूर्ण सदस्यज्यूहरू, आदरणीय चन्दादाताज्यूहरू, सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट म यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार एवं झोरले भन्न चाहन्छु। मलाई झोरले शब्दको अर्थ थाहा थिएन। यहाँ पटक पटक प्रयोग भइरहेको अवस्थामा यो स्वागत अथवा नमस्कार हुनुपर्छ भन्ने मेरो जुन भित्री हृदयमा लागेको थियो, त्यही अनुसार मैले मेरो आडामा बस्नुभएको म्याडमलाई सोधेँ। सोधिसकेपछि यो चाहिँ नमस्कार भनिएको हो भन्नुभयो। त्यसकारण म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दिदीबहिनी, दाजुभाइ, हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरू 2059 सालमा हाम्रो यस नगरीको यो वडा नम्बर 7 मा आएर बसोबास विभिन्न ठाउँहरूबाट बसोबास गर्नुभयो। हामी पनि त्यही अवस्थादेखिबाट यो ठाउँमै बसिरहेका छौँ। हामी सबै, तपाईँहरू हामीहरू सबै यसमा एउटा सहज वातावरणमा बसिरहँदै गर्दाखेरि यहाँहरू 20-23 घर जम्मा भइसकेपछि जुन समाजको महसुस गर्नुभयो, आवश्यकताको महसुस अनुसार समाज स्थापना गर्नुभयो। सानो अवस्थादेखिबाट आज 144 घरधुरी र करिब 500को सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ। यो हाम्रो वडा नम्बर 7 को निम्ति तपाईँहरूको समुदाय एउटा गहनाको रूपमा रहेको हामीले महसुस गरिरहेका छौँ। हामी सबै यो हाम्रो नेपाल नै एउटा फुलबारी हो। यहाँ हरेक समुदाय र हरेक जात जातिको बसोबास गरिरहेका छौँ। त्यसै गरी हाम्रो यो वडा नम्बर 7 मा पनि यहाँ विभिन्न जात जातिका समुदायहरू छौँ। यो आवश्यकतालाई महसुस गरेर जुन यो भवनको सुरुवात गर्नुभयो त्यसले थेगेन। अहिले फेरि प्रदेश हाम्रो पूर्व माननीय मन्त्रीज्यूले सहयोग गर्नुभयो, भरतपुर महानगरपालिकाले सहयोग गरे, प्रदेश र महानगरपालिका वडा नम्बर 7 ले सहयोग गरेको जुन यहाँहरूले बताउनुभयो र विशेष गरिकन त्यो सहयोग गर्नुको पछाडि हाम्रो यो समुदायमा रहनुभएको व्यक्तित्वहरूले नै मैले यहाँ धेरै फोटाहरू देखेँ, उहाँले चन्दा दान गर्नुभएको अङ्कहरू पनि हेरेँ। हेरिसकेपछि सुरुवातमा तपाईँहरूले जुन उत्साह र यो यसलाई बनाउनु पर्छ भन्ने आफ्नो अभिलाषा बोकेर यसलाई चाहिँ नि अगाडि बढाउनको निम्ति जोस र जागर देखाउनु भयो। यसलाई यी हाम्रा संस्थाहरूले सहयोग गर्नुभयो। विशेषतः त यसमा अगाडि बढाउनको निम्ति यहाँहरूको नै अहम भूमिका छ र आगामी दिनमा पनि जुन यो यस्तो राम्रो भवन बनाउनु भएको छ, माथि पनि निर्माण भइरहेको छ, तलको पुनर्संरचना गरेर यसलाई हामी पनि बेला बेलामा कार्यक्रम गर्न यहाँहरूसँग मागेर थोरै सहुलियत उसमा पनि हामीलाई कार्यक्रम गर्नको निम्ति यो हल पनि उपलब्ध गराइरहनु भएको थियो। त्यस कारणले यो हलको बारेमा पनि थोरै हामी जानकारी राख्दछौँ। यो गरिरहँदा आज यस्तो भव्य महल तयार गर्नुभएको छ। यसले यहाँहरूको संस्कृति जगेरा गर्न, यसलाई कार्यक्रम संस्कृति अनुसारको कार्यक्रम गर्न र आफ्नो अन्य विवाह पार्टी यस्ता कार्यक्रमहरू पनि यसमा तपाईँहरूले जस्तो अहिले हाम्रोमा त यो महानगरपालिकाभित्र थोरै जग्गामा हामीले आफ्नो घर बनाएर बसेका छौँ, त्यसमा अब अरूको पनि जोडिएको घरहरू हुने भएको हुनाले त्यसमा सम्भव नहुन सक्छ।
कतिपय पार्टी प्यालेसमा लाने कार्यक्रमहरू हुन सक्छन्, कतिपय सानो छोटो तरिकाले गर्न सकियो भने हामीले यही भवनबाट गर्न सकिने हुन्छ। त्यसै गरी संस्कृतिदेखि लिएर पारिवारिकदेखि लिएर सबै कार्यक्रमहरू गर्नको निम्ति यसले जुन एउटा सहयोग गर्छ हामीलाई यहाँ गर्नको निम्ति। अब यो सहित तपाईहरूले जुन एउटा यो भवन बनाउनु भएको छ यसको निम्ति म ज्यादै खुसी व्यक्त गर्दै र समुदायमा रहेका अन्य समुदायका मान्छेहरूलाई पनि यसमा तपाईहरूले लगानी गर्नुभएको कसलाई सरसफाइ शुल्क बापत केही लिएर अथवा अन्य कुराहरूबाट पनि यसलाई सेवा दिन सक्नुहुन्छ। यिनै कुराहरूको निम्ति जे कार्य जे गरेर यसलाई बनाउनु भएको छ यसको निम्ति धेरै धेरै सराहनीय कार्य गर्नुभएको कुरा राख्दै आवश्यकता परे सक्दो केही सहयोग गर्नु परे हामीहरू पनि त्यसमा साथमा रहनेछौँ भन्ने यहाँहरूले मनमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
भरतपुर महानगरपालिका वडा नम्बर 7 का नेकपा एमालेका अध्यक्ष श्री अनिल राज पौडेलजीलाई र उहाँले हामीलाई आफूले सक्दो सहयोग गर्ने बाचा गरेर बिदा भइसक्नु भएको छ। फेरि म आसन ग्रहणलाई नै जोड्न गइरहेको छु। जिल्लाको पूर्व विद्यार्थी अध्यक्ष तथा जिल्ला प्रशासन कार्यालय राजधानी फाँटमा कार्यरत नायब सुब्बा श्री सुरेश थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हामी कदर पत्र प्रदान गर्न गइरहेका छौँ कि हामीले प्रत्येक सदस्यबाट 25,000 उठाउने, जुन हामी 144 घर छौँ, हामीले प्रत्येक घरबाट 125,000 उठाउने र 40,000 भन्दा माथि 69,000 सम्मको दातालाई सिङ्गल फोटो र सम्मान पत्र र 70,000 भन्दा माथि 99,000 सम्मकोलाई जोडी फोटो र सम्मान र 1 लाख भन्दा माथि दिनुहुने दाताहरूलाई हामीले जोडी फोटो दिनुहुन प्रमुख अतिथि बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय सभासद श्री उत्तम जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मगर समाजको नयाँ भवन निर्माणको लागि रु 25,000 आर्थिक सहयोग प्रदान गर्नुभएकोमा नवनिर्मित मगर भवनको समुद्घाटन कार्यक्रमको अवसरमा धन्यवाद ज्ञापन सहित तपाईँ लगायत तपाईँको परिवारको भावी जीवन उत्तरोत्तर प्रगतिको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यो कदर पत्र प्रदान गरिएको छ। श्री शकुन्तला थापा मगरज्यू रु 25,000। शकुन्तला थापा मगर रु 25,000। श्री गङ्गाबहादुर थापा मगर रु 25,000।
नाम भनिहाल्नु,
श्री शुक्रबहादुर थापा मगर रु 25,000। शुक्रबहादुर मगर। इन्दिरा थापा मगर रु 25,000। श्री इन्दिरा थापा मगर रु 25,000। श्री इन्दिरा थापा मगर रु 25,000।